शिवम सुन्दरम। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम अध्यात्म विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले अध्यात्म विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई समाजमा भइरहेका समसामयिक विषयको चर्चा परिचर्चा, त्यस्तै गरी समाजमा के कस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन् त त्यसको विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी ललितपुर जिल्लाको निकै ऐतिहासिक महत्त्व बोकेको यस बैतरणी धाममा आइपुगेका छौँ। बैतरणी भनेको सुन्ने बित्तिकै पक्कै पनि हामीले हाम्रा पिता पुर्खालाई सम्झिने गर्दछौँ। यस धामको के कस्तो महत्त्व रहेको छ र यहाँ कस्ता कस्ता कार्यहरू हुने गर्दछन् त त्यसको विषयमा त विशेष जानकारी प्रदान यहाँहरूलाई गर्ने छौँ। यतिखेर भने लागौँ यस बैतरणी धाम वरपरका दृश्यहरू अवलोकनतर्फ। दर्शकवृन्द, आजको हाम्रो अध्यात्म विशेष कार्यक्रममा यहाँहरूलाई नेपालको एकमात्र तीर्थस्थल जुन ललितपुर जिल्लाको गोटीखेल स्थित रहेको निकै प्राचीन महत्त्व बोकेको बैतरणी धामको प्रत्यक्ष दर्शन गराउँदैछौँ।
सूर्य सवितारे श्री सूर्य सवितारे कुम्भ राशिते चन्द्रमसि तुला राशिते देवगुरु धन राशिते शनिश्चर धन राशिते के नाम तपाईँ? मिथुन राशि यस्तो छ महाप्रसाद प्रतिनिधि रूपेण धर्मलाल सपति गङ्गमाया विष्णु सपति यथा आत्मज्येष्ठ भ्राता भक्ति प्रसाद गोमहा शिलादित्य पृथक ज्येष्ठ भ्राता छविलाल धर्मानन्द स्मराणि चिरशान्तिपूर्वक मोक्ष प्राप्त्यार्थं विभिन्न गोत्र ज्येष्ठ नागरिकै स्वपितॄणां मातॄणां मुद्धारणार्थ अस्मिन् मुख्य पितृतीर्थे नेपाल ललितपुर मण्डलान्तर्गतः माटिखेल बैतरणी धाम एवं द्वारे महाघोरी तप्ता बैतरणी नदी ताञ्च तर्त ददा मेनां कृष्णा बैतरणी च गां वैतरेण गोदानेन लङ्घ्यते पार गम्यते इति बैतरणी यथा गोत्रे स्वगोत्रे अन्य अन्य महानुभावानां चन्द्रबहादुर गुरुङ काश्यप लक्ष्मी रोका सीता वशिष्ठ तारनाथ कौटिन्यायन सीमा नारद देवी कौटिन्यायन वासुवत्स धनमाया पराशर लक्ष्मण काश्यप प्रेम काश्यप हरिबहादुर काश्यप यशोदा उपमन्ये पूर्णमणि उपमन्ये रामप्रसाद काश्यप आदि त्रिपञ्चजनानां पञ्चजनानां संयुक्त रूपेण कुल समृद्धि पूर्वक पितृमुक्ति हेतु एक वचन वयं स्मरामः।
उपत्यकामै पर्ने तर खासै विकास हुन नसकेको यस तीर्थको ठूलो महिमा र महत्त्व रहेको पाइन्छ। यस पवित्र धाममा दर्शन गर्न आउँदा निरन्तर बगिरहने खोला, 22 धारा, 64 ज्योतिर्लिङ्ग तथा महादेवको पनि दर्शन गर्न पाउने व्यवस्था रहेको छ। प्राचीन ऐतिहासिक महत्त्व बोकेको यस पवित्र धाममा पूजापाठ तथा दर्शन मात्र गर्न सके पनि आफ्ना उद्धार हुन नसकेका सात पुस्ता सँगै आफ्नो पनि मुक्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
भगवानका अनेक रूप भए तापनि यस वैतरणी धामको भने छुट्टै विशेष महत्त्व रहेको यसै ठाउँमा दृश्यहरू अवलोकन गरिसके पश्चात हामीले महसुस गर्न सक्छौँ। आजको हाम्रो यस कार्यक्रमको सौभाग्य हाम्रा वृद्ध बाआमाहरूले प्रदान गर्नुभएको छ, जो ज्येष्ठ नागरिक समूहका बाआमाहरू हुनुहुन्छ। यस सौभाग्यलाई ग्रहण गर्दै वैतरणी धाम सुधार समूहले हाम्रो सम्पूर्ण टोलीलाई खाना खुवाउने तथा टीका दोसल्लाले स्वागत समेत गर्नुभएको थियो। यसै स्थानमा हाम्रा वृद्ध बाआमाहरूले त्यस सम्मानलाई स्वीकार गर्दै भजन, कीर्तन तथा नाचगान र आफ्ना आफ्ना भनाइहरू समेत राख्नुभएको थियो।
बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाउँ माधव प्रसाद घिमिरे हो। कविको नाउँ जस्तै परेको छ, थर पनि एउटै।
कहाँदेखि आउनुभयो बुवा?
मेरो चाहिँ घर खास गरेर विराटनगर हो। त्यस पछाडि म बालकोटमा बसेँ। बालकोटबाट ज्येष्ठ अग्रज समाजमा म चाहिँ उपाध्यक्षदेखि लिएर केन्द्रीय अध्यक्षदेखि लिएर अब यसैमा समावेश भइरहेको छु। त्यस कारणले आज चाहिँ बैतरणी धाम जाउँ भनेर यहाँको अवलोकन गर्नको लागि ललितपुर जिल्लामै छ नजिकै भनेर हामीहरू आएको दर्शन गर्नको लागि।
यति नजिकै भए तापनि निकै कच्ची बाटो अप्ठ्यारोसँगको यात्रा गरेर आयौँ। तपाईँहरू ज्येष्ठ नागरिक भइसक्नु भएको छ, यस ठाउँको प्रचार प्रसारका लागि के गर्नुपर्छ जस्तो लाग्छ बुवा हजुरलाई?
यस ठाउँको प्रचार प्रसार गर्नको लागि अब यस्तो विकट भन्नाले त्यस्तो विकट होइन, बाटो मात्रै अप्ठ्यारो हो। राजधानीबाट नजिकै भएको भक्तपुर, यो चाहिँ भक्तपुरबाट पनि नजिक, ललितपुर जिल्लाबाट जिल्लैमा अवस्थित रहेको यो ओझेलमा परेको जुन यो बैतरणी धाम छ, यो चाहिँ सरकारले चाहिँ प्रचार प्रसार नगरेर यो सरकारको चाहिँ लापरवाही भनौँ अथवा यहाँका जनप्रतिनिधिहरूको लापरवाही भनौँ, यस्तो ठाउँमा ज्येष्ठ नागरिकहरूले चाहिँ आज हेर्न पाउँदा अति एकदम आनन्द लाग्यो।
यो वास्तवमा बैतरणी भनेको चाहिँ के हो त?
बैतरणी भन्नाले जब जीवनको अन्तिम लक्ष्यमा मर्ने अवस्थामा बैतरणी दान, दस दान बैतरणी गर्नु, त्यति गरिसकेपछि सबै दशाग्रह कट्छन् र ठिक हुन्छ भन्ने शास्त्रको मान्यता हो। त्यसै कारणले यहाँ बैतरणी नदीमा आएर स्नान गरेर जल चढाइसकेपछि यहाँका महादेवलाई चाहिँ जल चढाइसकेपछि सम्पूर्ण गरेका पापहरू नष्ट भएर जान्छन्। जसरी मैलो कपडा चाहिँ साबुन लगाएर धुँदा हुँदी उज्यालो भए जस्तै हाम्रा अन्तर आत्मामा भएका मैलाहरू सबै पखालिएर नाश भएर हामीहरू जाँदा हुँदी हलुका हुन्छ। त्यस्तै किसिमको चाहिँ यहाँ मैले पाएँ। म आउँदा आउँदै भारी महसुस भइरहेको थियो। जब यहाँ स्नान गरेर महादेवको दर्शन गरियो, धूप बत्ती चढाइयो, आनन्द साथले यो जिउ हलुका भएको छ। किन 70 80 90 वर्षका आमा बुबाहरू पनि छमछम नाचेर भजन कीर्तन गरेर यस्तो ठाउँमा चाहिँ यो नेपाल सरकारले हेर्नुपर्नेमा नेपाल सरकारको कुनै प्रदेशको कुनै इलाकाको कसैले पनि गरेको छैन। किन?
सहकार्य गरेर यहाँहरूको तीर्थ सफल होस् भन्ने हामीले कामना गर्दछौँ। र यसै संस्थाका अग्रज समाज नेपालका उपाध्यक्ष श्री पर्वा लम्सालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै अग्रज समाज नेपालका सल्लाहकार पण्डित रामप्रसाद सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पण्डित रामप्रसाद सुवेदी माध्यम। त्यस्तै अर्का सल्लाहकार, सोही संस्थाका सल्लाहकार पण्डित भक्तिविलास लम्सालज्यूलाई, दाहालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रामनामीबाट नगरीबाट हामीले अतिथिज्यूहरूलाई स्वागत गरेका छौँ।
रुँदैछन् घर घरमा कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा। आमा बुबा रुवाएर कुन देवता खोज्ने, आमा बुबा रुवाएर कुन देवता खोज्ने, घरका ईश्वर छाडिकन कुन देवता पुज्ने, घरका ईश्वर छाडिकन कुन देवता पुज्ने। जति तीर्थ व्रत धर्म दान पुण्य गर, जति तीर्थ व्रत धर्म दान पुण्य गर, आमा बुबा रोए भने व्यर्थै हुन्छ तर, आमा बुबा रोए भने व्यर्थै हुन्छ तर, कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, कलियुगको यही हो कि धर्म, आमा बुबा अझै रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा। हो कि होइन हो? छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, हे धरतीमाथि पाइला टेकाइ हिँड्न सिकाउनेलाई, धरतीमाथि पाइला टेकाइ हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आमा बुबा भन्न पनि लाग्छ अरे लाज, आमा बुबा भन्न पनि लाग्छ अरे लाज, एक्लै भए बुढा बुढी सन्तानको माझ, एक्लै भए बुढा बुढी सन्तानको माझ, कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, कलियुगको यही हो कि धर्म, आमा बुबा रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एक वचन बोल्दा पनि मान्छन् आज झिझो, एक वचन बोल्दा पनि मान्छन् आज झिझो। पाइला चल्न तोते बोल्न हिँड्न सिकाउनेलाई, पाइला चल्न तोते बोल्न हिँड्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। कलियुगको यही हो के धर्म, आमा बुबा रुँदैछन् घर घरमा। कलियुगको यही हो के धर्म, आमा बुबा कठै रुँदैछन् घर घरमा। ए आमा बुबा रुँदैछन् घर घरमा। बाहिर निस्क्यो भाषणमा वृद्धहरूको मान, बाहिर निस्क्यो भाषणमा वृद्धहरूको मान। तिनकै घरका बाआमाले पाएको छैन खान, तिनकै घरका बाआमाले पाएको छैन खान। बोल्ने फुर्सद छैन अरे न औषधि पानी, बोल्ने फुर्सद छैन अरे न औषधि पानी। आमा बुबा वृद्ध आश्रम आफू विदेश जाने, आमा बुबा वृद्ध आश्रम आफू विदेश जाने। कलियुगको यही हो के धर्म, आमा बुबा हरि रुँदैछन् घर घरमा। कलियुगको यही हो के धर्म, आमा बुबा कठै रुँदैछन् घर घरमा। ए आमा बुबा रुँदैछन् घर घरमा।
हाम्रा यो देशका बाआमा जति पनि यहाँ आइपुग्नु भएको छ, यो यहाँ आइपुग्नुभएका बाआमाको सम्मान र खानपान गर्नुहुने हाम्रा यो अध्यक्षज्यू, यहाँ मन्दिर परिसर अध्यक्षज्यूले गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवादका साथ ताली बजाइदिनुहोस् आमाहरूले। र आज जति पनि आमा बाबा उहाँले सम्मान गर्नुभएको छ, यो देशका मेची महाकालीका सम्पूर्ण आमा बाबाको सम्मान गर्नुभएको ठहर छ। उहाँले गर्नुभएको सम्मान मेची महाकाली सम्पूर्णका सम्पूर्ण देशवासीका बाआमाको सम्मान हो। आज सम्मान गर्नुभएको छ उहाँले। यस्तै गरेर हामी मेची महाकाली अग्र समाजको कार्यक्रम लिएर हिँड्दाखेरि हामीले जति मेची महाकालीका विभिन्न ठाउँहरूमा, विभिन्न गाविसमा, विभिन्न वडामा, विभिन्न नगरहरूमा कार्यक्रम राख्दै जाँदाखेरि त्यहाँ भएका सम्पूर्ण बाआमा, के युवा, के केटाकेटी, के बाआमा, सबैले हामी देशवासीभरि सम्पूर्ण देशभरिका बाआमाको हक हितको लागि कल्याणकारी काम गर्नुभएको छ। हामी दिलो जान दिएर साथ दिनेछौँ, समर्थन गर्नेछौँ।
मलाई गर्व छ, मैले नेपाल देशमा मान्छे भएर जन्मिन पाएकोमा। मेरा पूजनीय बाआमा धन्य हुनुहुन्छ, मलाई यो देशमा जन्माइदिनु भएकोमा, देव देवताको वासस्थान भएको देशमा। तर मलाई दुःख छ, म दुःखी छु। म मान्छे भएर जन्मेर पनि मान्छेले गर्ने कामहरू, भगवानको स्तुति, भगवानको आराधना, भगवानको महिमा मान्छेहरूको छेउमा पुर्याउन नसकेकोमा। आदरणीय बाआमा, सर्वप्रथम म हामीलाई यहाँसम्म ल्याइपुर्याइदिने रेडियो पर्यावरणका परिवार, त्यसको सञ्चालिका अनिता महर्जन, अनिता महर्जन यो सिङ्गो देशको नेपालको छोरी भनेर मैले उहाँकै रेडियोबाट बारम्बार भन्दै आएको छु, त्यही कुरा यहाँ अहिले दोहोऱ्याएँ।
यस्तो अमूल्य सौभाग्य प्रदान गरिदिनु भएकोमा हामी यस ज्येष्ठ नागरिक समूहका बुबा आमाप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, निकै ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको तथा प्रचार प्रसारका हिसाबबाट भने अलि पछाडि परेको हाम्रो यही ललितपुर जिल्ला स्थित रहेको बैतरणी धामको बारेमा यहाँहरूलाई जानकारी गराउँदा गराउँदै आजको हाम्रो अध्यात्म विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको विषयमा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।